गार्डियन माइक्रोलाइफ इन्सुरेन्सको आइपिओ बाँडफाँड मिति सार्वजनिक भइसकेको छ। कम्पनीको प्राथमिक सेयर आइपिओ बाँडफाँड यही माघ 6 गते आइतबार अर्थात् पर्सि बिहान 9 बजे कम्पनीको मुख्य कार्यालय नागपोखरी काठमाडौँमा हुने निश्चित भएको छ। बिक्री प्रबन्धक कुमारी क्यापिटलले यसबारे सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। यस आइपिओमा मागभन्दा 13.65 गुणा बढी आवेदन परेको छ। कुल 19,06,884 जनाले कम्पनीको आइपिओमा आवेदन दिएका थिए। यसले गर्दा गोला प्रथा मार्फत बाँडफाँड गरिनेछ। आवेदन गरेका मध्ये केवल 1,84,500 जनाले मात्र सेयर पाउनेछन् भने बाँकी 17,22,348 जनाको हात भने खाली नै हुनेछ। अब लागौँ आइपिओ निष्कासनको विवरण सम्पूर्ण विवरणतर्फ। कम्पनीले पुस 21 देखि 24 गतेसम्म सर्वसाधारणलाई लक्षित गरी प्रति किता 100 रुपियाँ दरमा 18,45,000 किता सेयर सार्वजनिक गरेको थियो। रेटिङको बारे कुरा गर्दा care and P double B minus रहेको छ। यो आइपिओलाई रेटिङ एजेन्सी केयर नेपालले care and P double B minus rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिमयुक्त रहेको सङ्केत गर्दछ। यो रेटिङ 2081 साउन 23मा दिइएको हो र 2082 साउन 21सम्म मान्य रहनेछ। र अब निष्कर्षमा भन्नुपर्दा गार्डियन माइक्रोलाइफ इन्सुरेन्सको यो आइपिओले ठूलो संख्यामा लगानीकर्ताको चासो र सहभागिता बटुल्न सफल भएको छ। तर सीमित किता मात्र बाँडफाँड हुने भएकाले धेरै लगानीकर्ताले यसपटक पनि हात खाली गर्नुपर्नेछ। आइपिओ बाँडफाँड प्रक्रिया चाँडै सम्पन्न हुने र नतिजा सार्वजनिक भएपछि लगानीकर्ताले आफ्नो आवेदनको स्थिति थाहा पाउने नै छन्। र साथीहरू, यो थियो आजको जानकारी। यदि यो जानकारी तपाईहरूलाई मन परेको छ भने कृपया च्यानललाई सब्सक्राइब गरी साथ दिनुहोला र भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा। बाई।